चाडपर्वका बेला उपभोक्तामाथि ठगी नहोस् र बजारमा सन्तुलन कायम गर्न सकियोस् भनेर सरकारले हरेक वर्ष विशेष अनुगमन गर्ने गरेको छ। सङ्घीय सरकारले मात्र नभएर प्रदेश र स्थानीय तहले पनि बजार अनुगमन गर्छन्। दशैं सुरु हुन 2 साता बाँकी छँदा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले काठमाडौँ उपत्यकाभित्र 7वटा अनुगमन समिति बनाएर काम गरिरहेको छ। सङ्घीय सरकारले मात्र नभएर प्रदेश र स्थानीय तहले पनि बजार अनुगमन गर्छन्। यसैका नाममा वर्षेनी करोडौं खर्च पनि हुँदै आएको छ। तर न बजार स्वच्छ छ, न मर्यादित भएको छ, न उपभोक्ताले राहतको महसुस नै गरेका छन्। चाडपर्व लक्षित बजार अनुगमनमा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको कर्मकाण्डीको रूपमा रही आएको अघिल्ला वर्ष गरिएका अनुगमनको रिपोर्टिङबाट प्रष्ट भएको छ। विभागले दैनिक 7वटा टोली बनाएर बजारमा पठाउँदै आएको भए तापनि ती टोलीले कहाँ के अनुगमन गर्छन् र कस्तो कारबाही भयो भन्ने बारे सूचना दिन भने सधैँ आनाकानी गर्दै आएको छ। गत शुक्रबार मुख्य सचिवको संयोजकत्वमा बसेको केन्द्रीय अनुगमन समितिले 14वटा टोली बजारमा पठाउने र अनुगमनको पनि अनुगमन गर्न थप 2 टोली पठाउने निर्णय गरेको छ। प्रदेश सरकारका दर्जन बढी निकाय र सबै स्थानीय तह अहिले बजार अनुगमनमा छन्। अरू बेला दैनिक रूपमा आवश्यकता अनुसार क्षेत्रको माग अनुगमन हुने भए पनि यति बेला अनुगमन दलको संख्या पनि धेरै हुने भएकाले क्षेत्रहरू छुट्याएर अनुगमनमा गरिने विभागले जनाएको छ। काठमाडौँ उपत्यका बाहिरका जिल्लाहरूका हकमा देशभर 11वटा विभाग सम्बद्ध कार्यालयले प्रमुख जिल्ला अधिकारी तथा वाणिज्य कार्यालयहरूसँग मिलेर अनुगमन गर्ने जनाइएको छ। कानुनले तिनै तहका सरकारलाई बजार अनुगमनको अधिकार दिएको छ, तर प्रदेशले खासै प्राथमिकता दिएको छैन। स्थानीय सरकार र सञ्चालन ऐनले बजार अनुगमनको अधिकार स्थानीय तहलाई दिए पनि धेरैले कानुन नबनाउँदा आफ्नो अधिकार प्रयोग कारबाही गर्न सकेका छैनन्। विभागले विशेष गरी नियमन बजार अनुगमन गर्दै आए पनि चाडपर्वमा खाद्यान्न, लत्ता कपडा, सवारी साधनमा अनुगमन बढी केन्द्रित गर्दै आएको छ। देश चलाउँछु भनेर आएका नेताहरूलाई जनताको जीवनस्तर कसरी चलेको छ भन्ने थाहा छैन। चाडपर्व नजिकिँदै गर्दा बजार भाउ आकाशिन थालेको छ। सर्वसाधारणका लागि दैनिकी चलाउन हम्मे हम्मे परेको छ। तर महँगी नियन्त्रण गर्ने सरकार र त्यसका निकाय मस्त निन्द्रामा छन् भन्दा फरक नपर्ला। सरकारमा कसरी जाने, सरकारबाट कसरी हटाउने खेल बाहेक नेताहरूले जनताका लागि केही राहत दिन सकेका छैनन्। हरेक क्षेत्रबाट सर्वसाधारण जनता नै मारमा परिरहनु पर्ने कहिलेसम्म? चाडबाडको मुखमा व्यापारीले मन लाग्दै बजार भाउ बढाउन सुरु गरेका छन्। यसप्रति सम्बन्धित निकायको ध्यान जान सकेको छैन। आम नेपाली टेलिभिजनका लागि लक्ष्मी घतानीको रिपोर्ट।